हेलो, म प्रेम आनन्द दासको तर्फबाट यहाँहरू सम्पूर्णलाई नमस्ते, साहेब बन्दगी गर्न चाहन्छु। आज म हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सद्गुरु कबीर साहेबको एउटा सानो रमैनीमा चर्चा गर्न लागिरहेको छु। आउनुहोस्, यो वचनलाई सुनौँ। सद्गुरु कबीर साहेब भन्नुहुन्छ कि अद्भुत पन्थ बरणी नहीं जाई, भूले राम भूले दुनियाही। जो चेतहु सो चेतहु रे भाइ, नहीं तो यम ले जाई। यहाँ सद्गुरुले बताउन खोज्दै हुनुहुन्छ कि अद्भुत पन्थ यानि कि संसारमा 4200 भन्दा बढी धर्म छन् अरे, र 4200 भन्दा बढी धर्ममा चाहिँ मनुष्य फसिरहेको छ अरे। यानि कि धर्म, सम्प्रदाय, संस्थाका कारणले गर्दाखेरि चाहिँ मनुष्यले आफ्नो निजात्मा स्वरूपलाई भुलेर उही धर्मको पछाडि मात्रै दौडिने काम भइरहेको छ अरे। धर्म भनेको जुन धारण गरेको चिज छ त्यसलाई जान्नुलाई चाहिँ धर्म भनिन्छ। अब जुन सत्य चिजले धारण गरेको छ, सत्य चिज के छ हामीभित्र? जुन अमर छ, जुन अमृत छ। अमृत भनेको अमर वस्तु, जुन अविनाशी, अखण्ड। यो वस्तुलाई चाहिँ जान्न छोडेर विभिन्न सम्प्रदायको पछि चाहिँ मनुष्य दौडिरहेको छन् अरे। र उस रामको नामलाई आज राम राम भनेर शब्द हामीले उच्चारण चाहिँ गर्छौँ। यहाँ दशरथको छोरा रामको नामको कुरा छैन, सबसे न्यारा राम, चौथा राम। एक राम दशरथका बेटा, दूजा घट घट में बैठा, तीजे रामका सकल पसारा, चौथा सबसे न्यारा। यो जबसम्म त हामीले यो चौथा रामलाई चाहिँ जान्न सक्दैनौँ, उस चौथा रामको नामलाई जान्न सक्दैनौँ, तबसम्म चाहिँ हाम्रो यो गति मुक्ति मिल्दैन भनेर सद्गुरुले बताउनु भएको छ। र उस रमता राम जो हरेकको शरीरमा रमण गरिरहनु भएको छ, उस रामलाई चाहिँ हामीले जान्नुपर्नेछ। जबसम्म यहाँ सद्गुरुले के भन्नुभयो भने, रमता राम हे जगमाही, यही रमतु जानत नाही। अब जो हरेकको शरीरमा रमण गरिरहनु भएको छ र हरेकको शरीरमा बसेर तपाईँ हामीलाई हिँडाइरहनु भएको छ, डुलाइरहनु भएको छ, यी सबै कसको कारणले भइरहेको छ भन्दा उही आत्मा रामको कारणले। यदि हेर्नुहोस् त, यदि यो शरीर मरेर गयो, लास त भुइँमा लडिरहेको हुन्छ हैन, शरीर त छँदैछ, सबै जस्ताको तस्तै हुन्छ, तर लास किन हिँड्न चल सक्दैन, खान सक्दैन, किन दौडिन सक्दैन भन्दाखेरि यो शरीरबाट आत्मा टुटिसकेको हुन्छ। बेगर आत्माको यो शरीरको केही हुनेवाला छैन। र यो शरीरलाई चलाउनेवाला नै को छ त भन्दाखेरि उस आत्म राम हुनुहुन्छ, जो आत्म राम चाहिँ अजर हुनुहुन्छ, अखण्ड हुनुहुन्छ, अविनाशी हुनुहुन्छ। जबसम्म हामीले उस अमृत राम, अमर रामलाई चाहिँ, अविनाशी रामलाई चाहिँ जान्न सक्दैनौँ, तबसम्म चाहिँ हामीले मोक्ष प्राप्त गर्न सक्दैनौँ। त्यो भएर यहाँ सद्गुरुले बार बार सम्झाउनु भएको छ कि विभिन्न सम्प्रदायको संस्थाको चक्करमा फसेको कारणले गर्दाखेरि जीवले आफ्नो आत्म स्वरूपलाई चाहिँ भुलिरहेको छ अरे, रामको नामलाई भुलिरहेको छ अरे। र सोही कारणले गर्दाखेरि यो 84को भवसागरमा बार बार अनि पनि जन्मिनु, अनि पनि मर्नु, अनि पनि फेरि उही गर्भमै पर्नु, यो चाहिँ बार बार हाम्रो भइरहेको छ अरे। र सद्गुरुले बताउँदै हुनुहुन्छ कि आखिर भगवान कहाँ हुनुहुन्छ त भन्दा भगवान बाहिर हुनुहुन्न, भगवान हामीभित्र हुनुहुन्छ। त्यो भएर साहेबले बताउँदै हुनुहुन्छ कि मोको कहाँ ढुन्डे रे बन्दे मे तो तेरे पास में।
न तीर्थ में, न मूरत में, न काशी कैलाश में, न मैं भवर गुफा में रहता हूँ, न काशी कैलाश में, न मैं व्रत में, न उपवास में। अब भगवान त कहाँ हुनुहुन्छ? मैं तो तेरे पास में। न व्रतमा हुनुहुन्छ रे, न उपवासमा हुनुहुन्छ रे, न तीर्थमा हुनुहुन्छ रे, न मूर्तिमा हुनुहुन्छ रे, न काशीमा हुनुहुन्छ रे, न कैलाशमा हुनुहुन्छ रे, न गङ्गामा हुनुहुन्छ रे। भगवान न पूजामा हुनुहुन्छ, न पाठमा, न जोगमा, न सन्यासमा। भगवान त कहाँ हुनुहुन्छ? मैं तो तेरे पास में, म त तिम्रो नजिकमा छु, म त तिम्रो समीपमा छु। जसरी हामी ऐनाको अलिकति डिस्टेन्समा बस्दाखेरि चाहिँ हामी आफ्नो आकृति ऐनामा देख्न पुग्छौँ, तर यदि हामी ऐनाको पुरै सामुन्नेमा गएर हामी नाकै ठोक्याएर आफ्नो अनुहार हेर्न खोज्यौँ भने ऐनामा आफ्नो अनुहार हेर्न सक्छौँ त? सक्दैनौँ। नजिकै ऐनामै टाँसिएर हामीले हेऱ्यौँ भने हामी आफ्नो अनुहार ऐनामा देख्दैनौँ। हो, यस्तो नजिक, यस्तो समीप, यस्तो निकटमा चाहिँ परमात्मा तपाईँ हामी भित्र विराजमान हुनुहुन्छ। अब आफूभित्र भएको परमात्मालाई जान्नको लागि चाहिँ बाहिर दौडेर हुँदैन, हामी आफूभित्र डुब्की लगाउनुपर्छ, आफूभित्र झाँकेर उस परमात्मालाई हेर्न सक्नुपर्छ। अब यो आँखाले उस परमात्मालाई त देखिँदैन, त्यो भएर सुरती नयन से देखो भाइ, ये नयन से नहीं। अब त हामीले चाहिँ उस विवेक, उस चेतनाको आँखा खोलेर मात्रै हेर्न सकियो भने उस भगवान, उस नारायणको दर्शन गर्न सकिन्छ, उस रामलाई चाहिँ तपाईँ हामीले चिन्न, जान्न, भज्न सकिन्छ, अन्यथा त हामीले जान्न सकिँदैन। त्यो भएर अर्को तरिकाले पनि सद्गुरुले सम्झाउनु भएको छ कि मृग नाभि बसत कस्तुरी बाहर बाहर ढुन्डन जासी, यानि कि मृगको नाभिमा कस्तुरी बसेको हुन्छ अरे। त्यो कस्तुरीको चाहिँ यति मिठो सुगन्ध फैलेको हुन्छ अरे कि मृगले यति मिठो सुगन्ध कहाँबाट आइरहेको छ भनेर पुरै जङ्गल जङ्गलमा भौतारेर कस्तुरीलाई खोज्न दौडिरहेको हुन्छ अरे। तर मृगलाई त्यो अज्ञानता, कस्तुरीको अज्ञानताको कारणले गर्दाखेरि पुरै जङ्गल जङ्गल भौतारेर दौडिरहेको हुन्छ अरे कि यस्तो मिठो सुगन्ध कहाँबाट आइरहेको छ भनेर। उसलाई बोध हुँदैन कि आफ्नै शरीर यानि कि नाभिबाट त्यो खुसबु आइरहेको छ भनेर। जबसम्म तपाईँ हामीलाई जसरी मृगलाई कस्तुरीको सुगन्धको बोध छैन, आफ्नै शरीरबाट उस कस्तुरीको सुगन्ध आइरहेको छ तर मृगलाई त्यसको बोध छैन। त्यस्तै प्रकार परमात्मा त हाम्रै शरीरभित्र ऊर्जा रूपमा तपाईँ हामीलाई चलाइरहनु भएको छ, डुलाइरहनु भएको छ, हामीलाई उठाइरहनु भएको छ, दौडाइरहनु भएको छ, होइन? हामीभित्र आत्मिक ऊर्जा रूपमा बसेर चाहिँ हरेक जीवलाई चलाइरहनु भएको छ। तर यसको अज्ञानताको कारणले गर्दाखेरि हामीलाई चाहिँ त्यसको बोध हुन सकेको छैन। हामीले आफ्नै शरीरमा उस परमात्मालाई देख्न सकिरहेको छैनौँ। त्यो भएर सद्गुरुले धेरै बाणी साखीमा हामीलाई सम्झाउनु भएको छ कि नर ही नारायण रूप हे, तुम मत मानो देह। यो शरीरलाई तिमी, यो देहलाई शरीर मात्रै भनेर नजान, यो चाहिँ उस नारायणको रूप हो, उस नारायणको छवि चाहिँ यो शरीरमा छ। तिमी उस नारायणको छविलाई यो शरीरमा देख्ने प्रयत्न गर भनेर चाहिँ यसरी सद्गुरुले सम्झाउँदै हुनुहुन्छ, हामीलाई बुझाउँदै हुनुहुन्छ। त्यो भएर हेर्नुहोस् प्रेमी सज्जनगण, पूजनीय मातापिता, दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी यो रमता रामलाई जान्न सकौँ। रमता राम हे जगमाही, यही राम तु जानत नाही। भगवानको अनुभूति चाहिँ तपाईँ हामीले यस शरीरमा गर्न सक्छौँ, अरू चिजमा हामीले गर्न सक्दैनौँ। त्यो भएर हेर्नुहोस्, यो संसारमा बहुत ठुलो पाखण्ड चलेको छ कि यो हिँडिरहेको, बोलिरहेको यो जीव, यो मनुष्य तनमा चाहिँ तपाईँ हामीले उस भगवानले प्रतिष्ठा गरेर यो शरीर जो यति सुन्दर काया बनाउनु भएको छ र स्वयं परमात्मा यही शरीरमा बस्नु भएको छ, हामीले जान्न छोडेर हामी अनेक प्रपञ्च पाखण्डहरू रच्न पुगिरहेका छौँ। त्यो भएर सद्गुरुले बताउँदै हुनुहुन्छ कि रमता राम हे जगमाही, यही राम तु जानत नाही। जो निजात्मा यानि कि उस आत्म राम जो हामी भित्रै विराजमान हुनुहुन्छ, उसलाई चाहिँ जान्न छोडेर विभिन्न पाखण्डहरू रचेर र त्यसको पछाडि चाहिँ दौडिरहेको छौँ। र विभिन्न यो संसारमा 4200 भन्दा बढी यिनै विभिन्न सम्प्रदायको चक्कर यो चङ्गुलमा फसेर हामीले आफ्नो निज आत्मा स्वरूपलाई चाहिँ जान्न सकिरहेका छैनौँ। र पक्कै पनि हामीले आफ्नो निज स्वरूप जुन अजर अमर अविनाशी अखण्ड जुन आत्मा छ, यो आत्मालाई जानेर उस परमात्मालाई चिन्नु छ, अनि मात्रै हामीले आफ्नो गन्तव्य पुरा गर्न सक्छौँ। आत्मा चिने परमात्म दर्शे। जबसम्म हामीले चाहिँ आत्मालाई जान्दैनौँ तबसम्म उस परमात्माको दर्शन गर्न सक्दैनौँ। र परमात्मा केवल हाम्रो पासमा हुनुहुन्छ। अघि भने जस्तै मोको कहाँ ढुन्डे रे बन्दे, मैं तो तेरे पास में, खोजी हुआ तुरंत मिल जाऊं एक पल ही की तलाश में, मोको कहाँ ढुन्डे रे बन्दे, मैं तो तेरे पास में। यदि दृढ इच्छा शक्ति सङ्कल्प बोकेर म उस भगवानको अनुभव अनुभूति गर्छु भन्ने दृढ विश्वास राखेर हिँड्न सकियो भने चाहिँ हामीले उस परमपिता परमात्माको अवश्य पनि दर्शन गर्नेछौँ भन्दै मेरो आइरहेको विचारलाई हजुरहरू समक्ष राख्ने कोसिस। यदि मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। हस्त, नमस्ते। म फेरि पनि हजुरहरू समक्ष फेरि यस्तै भिडियोहरू लिएर आउने बाचा गर्दै अहिलेको यो एपिसोडबाट बिदा हुन चाहन्छु। Have a nice day. Satyanam Saheb Bandagi.